लामो समयदेखिको खडेरीले मौसम सुख्खा भएका कारण अहिले जिल्लाभर रुघा खोकी र ज्वरोको प्रकोप बढेको छ। वातावरण अत्याधिक सुख्खा भएको कारण उपचार गर्न आउने बिरामीको संख्या बढिरहेको जिल्ला अस्पताल मुगुले जनाएको छ। सुरुमा रुघा खोकी लाग्ने र लगत्तै ज्वरो आउने गरेको तथा यो प्रकोपबाट बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित हुने गरेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर भक्तदेव श्रेष्ठले जानकारी दिनुभयो। भदौदेखि हालसम्म मुगुमा एक थोपा पनि वर्षा भएको छैन। पानी नपर्दा धुवाँ धुलो बढेकाले पनि यो समयमा रुघाखोकीको प्रकोप बढेको डाक्टर श्रेष्ठको निष्कर्ष छ।
जति ओपिडीमा आउँछ तिनीहरूमा रुघाखोकीको बिरामीहरू चाहिँ प्रोपोर्सन चाहिँ अलिक कम थियो, अहिले आजभोलि चाहिँ अलिकति बढी देखिएको छ। अब यसको कारण चाहिँ हाम्रोमा यो अहिले यो मुगुमा चाहिँ यो साल चाहिँ एकदम खडेरी भएको छ, एकदमै सुक्खा भएको छ। पहिले पोहोर साल चाहिँ अलि वर्षा हुने टाइम हुन्थ्यो भने अहिलेसम्म त्यो नभएको कारणले एकदमै धुलो धुवाहरू एकदम बढेको छ र चिसोको कारणले पनि एकदमै रुघाखोकीको बिरामीहरू बढेको चाहिँ हामीले महसुस गरेका छौँ।
अहिले जिल्ला अस्पतालमा आउने बिरामी मध्ये 50% बिरामी रुगाखोकीका बिरामी आउने गरेको अस्पतालको तथ्याङ्कले देखाएको छ। विशेष गरी सदरमुकाम गमगढी आसपासका गाविस र पूर्वी करान भेगका गाविसहरूमा प्रकोप फैलिएको जिल्ला अस्पतालले जनाएको छ। प्रकोपलाई थप फैलन नदिन जिल्ला स्वास्थ्य कार्यालय मातहतका स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको र जिल्लामा पनि औषधि र स्वास्थ्य कर्मीको टोली तयारी अवस्थामा राखिएको जिल्ला अस्पतालले जनाएको छ। यो प्रकोपबाट हालसम्म कुनै मानवीय क्षति नभए पनि त्यसो हुन नदिन जिल्ला स्वास्थ्य कार्यालय दत्तचित्त रहेको छ। सडक सञ्जालसँग हालसालै मात्र हातेमालो गरेको मुगु मुलुककै विकट र सुविधाविहीन जिल्लाको रूपमा चिनिन्छ।
हाम्रो मुगु जिल्लामा यो रुघाखोकी यो तापक्रमले गर्दा चिसो हावापानीले गर्दा रुघाखोकी भएको हुनाले महानगरमा अस्पतालमा यो औषधि नपाउन र जनस्वास्थ्यमा गयो भने त औषधि छैन भन्ने जस्तो र गाउँ त धेरै मान्छेहरूले समस्या परेको देखिन्छ। त्यो बारेमा कुन ठाउँमा कुन सहयोग गर्दा कसलाई चाहिँ कसले भन्ने हामीले थाहा पनि पाउँदैन, लाटागरी मान्छे त्यस्तो कुराहरू त अब के भन्ने। जनस्वास्थ्य जाउँ त छैन, हाम्रो छैन भन्छन्। अब यस्तो नेपालको देशको तापक्रम बिग्रिँदाखेरि हरेक समस्या परेको हुनाले औषधिको धेरै अभाव छ। त्यो कसरी के मिलाउने हो? नेपाल सरकार भनेको सरकार 101 सरकार छ, कसले भन्ने कुन ठाउँमा हामीले थाहा पनि पाउँदैन।
मौसम खडेरीको लामो तापक्रमले गर्दा मुगुमा चाहिँ एकदमै गाह्रो भएको अवस्था र गाउँघरमा बिरामीको चाप एकदमै बढेको र हस्पिटलमा जाँदा हस्पिटलमा चाहिँ औषधि नभएको अवस्था र मेडिकलमा किन्नुपर्छ भनेर जनताले दुःख पाएको अवस्था।
प्राकृतिक रूपमा अति धनी र सम्पन्न मानिने मुगु स्वास्थ्य सेवाको पहुँचमा भने अति गरिब मानिन्छ। न्युज 24 का लागि मुगुबाट दानबहादुर बुढाको सहयोगमा रिया भण्डारी, काठमाडौँ।